सबैजनालाई। ओहो नमस्कार। को हो त म आज? विजय दाईको श्रीमती।
ओहो मार्ने भयो।
विजय दाईको अहिले नयाँ फिल्म चलेदेखि भुइँमा खुट्टा छैन, यस्तो एटिच्युड बढेको छ नि। अस्ति अब हाम्रो बिहेको फोटो हेरेर बुझिस् तैँले बेलामै बिहे गरिछस्, तैँले अहिले पछि बिहे गरे भए त फोटो खिच्न नि पाउँदैन थिइस् भन्नुभयो। ओहो, उहाँहरूलाई नमस्कार टक्राएर अब एक्लै त कति कुरा काट्नु होइन, अब कुरा काट्नलाई त पार्टनर चाहियो नि त।
चाहियो चाहियो।
अनि अब कुराउँ नि त पार्टनरलाई।
कुरो कुरो
ओहो दिदी, आज साडीमा?
अब के गर्नु त, दरबारको केटीहरूले कमेडी गर्न सकेनन्, अब आफै त हो नि साडी लगाएर। बरु तिमी के गर्दै हो यस्तो यो?
म तरकारी केलाउँदै नि, के गर्नु र दिदी, जिन्दगी के छ र?
त्यही भने म जहिल्यै देख्छु घरमा बिहान उठेदेखि तरकारी केलाउने, पानी लाउने, किन्न जाने। तिम्रो त्यो बुढो उत्सवले केही गर्दैन।
केही गर्दैन भने।
म त खालि त्यो त बरन्डामा बसेर चिलबिल गरेर देख्छु त म त।
हो भने के गर्नु र दिदी, अस्ति तरकारी केलाउन दिएको, बोडी दिएको, के गर्छन् भने त यस्तरी भित्रबाट यस्तो गरेर त यो सबै गेडाहरू फाल्यो। अनि के गरेको बुढा भने त गेडाहरू खानु हुँदैन, फाल्नुपर्छ भनेर भन्छ।
ओहो, यो श्रीमानहरूको बुद्धि नि यस्तै हो के।
त्यही भने
अनि हेर न, मेरो पनि त्यस्तै छ के घरमा। मलाई त हेर न विजय दाइले यस्तो टेन्सन दिइसक्यो भने माया गर्दैन जस्तो लागिसक्यो मलाई।
हो र दिदी, के भन्छन् विजय दाइले?
हो नि। अब यस्तो भन्छन् कि कथामा चाहिँ बुढीले छोडेर गयो भने चाहिँ एकदम फाप छ, एकदम गुड लक हुन्छ भनेर लौ न मेरो कथामा पनि गुड लक ल्याइदेऊ न भन्नुहुन्छ। तनाव भइसक्यो मलाई त।
साह्रै रहेछ नि त विजय दाइ त।
त्यही भने विजय दाइ त
त्यस्तै आयो कुरो।
हो भने मेरो बुढा पनि घरमा छाडा बोलेर बोलेर हैरान गरिसक्यो भने।
यो राम्रो यो सही हो यो।
छाडै मात्रै बोल्छ भने।
हो र भने। अनि
सोधेँ मैले, ए बुढा कति छाडा बोलेको, छाडा नबोल न भनेर भन्छु, पडकास्टको लागि प्र्याक्टिस गरिरहेको भनेर बोल्छ भाइ।
होइन, हुन त अलिअलि छाडा त छ नि तिम्रो बुढा।
अनि विजय दाईको फिल्म त चलेछ नि त, अनि एकदम खुसी हुनुहुन्छ होला तपाईँ?
हो, के को खुसी हुनु नि, घरमा बासै छैन, हलमै सुत्ने हो जहिले पनि।
ए
अब करोडौँ अर्कोले कमायो, दौडिने चाहिँ मेरो बुढो।
साह्रै गाह्रो तपाईँहरूलाई त है, साह्रै गाह्रो छ। अनि विजय दाई र तपाईँको चाहिँ बिहा कसरी भएको दिदी?
ए विजय दाइ र मेरो यस्तो भएको के खासमा चाहिँ विजय दाइ र मेरो चाहिँ यस्तो, मेरो बिहे थियो, अनि उहाँ सारङ्गी बजाउन आउनुभयो, अनि हाम्रो बिहे भएको
कस्तो जोक गर्नुभएको दिदी, how funny.
होइन के। खासमा चाहिँ के भएको भन्दाखेरि खासमा चाहिँ के भन्दाखेरि फोटो हेरेर गएले ओके भनिदिएको हो के।
विजय दाईको फोटो हेरेर ओके भनिदिनु भयो।
अँ अँ त्यही त, यस्तो थियो कि अब फोटो ग्रुप फोटो थियो, अनि त्यहाँ अब दयाङ राई बुद्धि दाई हुनुहुन्थ्यो, म त कन्फ्युज भएँ नि।
अँ ए हो र।
अनि
अनि बिहापछि विजय दाईले के भन्नुहुन्छ त?
बिहापछि के भन्नु नि, बिहापछि पनि त्यस्तै त रहेछ नि, साइड रोलै रहेछ, बुढीकै पछि पछि लाग्नुपर्छ भन्नु, अरू त के भन्नु।
अनि तपाईँलाई विजय दाईले हनीमुन कहाँ लिएर जानुभएको?
हनीमुन एकदम रोमान्टिक डिनर लिएर जानुभयो नि,
रोमान्टिक, त्यस्तो रोमान्टिक हुनुहुन्छ विजय दाई, कहाँ लिएर जानुभयो?
दया दाईको घरमा खाना खान लग्यो नि।
अनि अस्ति मैले विजय दाईको फिल्म हेरेको थिएँ कि कति साह्रो रुवाउनु भएको। अनि तपाईँलाई घरमा पनि रुवाउनुहुन्छ त्यसरी नै?
कहाँ रुवाउनु, घरमा त हँसाउनुहुन्छ नि, जोक भन्नुहुन्छ घरमा त।
ए हो, ओहो, घरमा जोक भन्नुहुन्छ, के भन्नुहुन्छ सुनाउनु न।
अँ ए बुढी अबबाट त म पनि हिरो हो नि भन्नुहुन्छ, यस्तो हँसाउनुहुन्छ।
त्यही भने हौ फन्नी है दिदी।
अनि अनि भन न,
अनि सुन्नु न, कसैलाई पनि नभन्नु है, म एउटा कुरा भन्छु।
ए ल भन न भन।
उत्सवभन्दा अगाडि मलाई सुन्दरले माग्न आएको थियो नि,
अँ हो र? अनि के के भन्थ्यौ त त्यो बाँदर मुखेलाई?
जसले राम्रो जोक भन्छ मलाई हँसाउँछ म त्यहीसँग बिहा गर्छु भनेको थिएँ नि।
ओहो, अनि भनेपछि उत्सवले त्यस्तो राम्रो जोक भन्यो।
अब सुन्दरको साइकलमा बसेर हाँस्नुभन्दा त बरु उत्सवको गाडीमै बसेर रुन्छु भनेर उत्सवसँगै बिहा गरिदिएँ नि।
ठिक ठिक।
अनि सुन न, तिमीलाई एउटा कुरा थाहा छ? यो बेला यो सुनको भाउ घटाए बेला मैले यो हालेँ नि 5 तोलाको।
5 तोलाको?
अँ
ए आमा कति राम्रो।
10 लाख पऱ्यो नि यसलाई।
कहाँ हुन्छ दिदी 5 तोलाको 10 लाख हुन्छ? ए त्यस्तो जोक नगर्नु न।
ल नपत्या हेर न, नपत्या बिलै यहाँ लिएर आएको छु मैले। ल हेर यहाँ यी 5 लाख। ल हेर यहाँ, हो ल हेर यहाँ भ्याट बिल पनि छ, प्यान बिल पनि छ।
होइन होला दिदी त्यस्तो त। दिदी तपाईँले अनि सुनको ए हो रहेछ दिदी, ल 10 लाखमै किन्नु भएको रहेछ तपाईँले त।
अनि अब फेरि तिमीले बिल बिर्स्यो भने भन है मलाई।
हुन्छ दिदी।
अनि के छ अरू?
अनि सुन्दरले के भन्यो भनेर सोध्नु न। अनि दिदी
ए अनि त्यही त, अनि तिमीले सुन्दरलाई नाइ भनेपछि अनि के भन्नु त सुन्दरले?
बुढी तिमीले लगे पनि पिओडी चाहिँ मेरै हो भनेर भन्यो नि।
हो पिओडी त त्यसलाई पिओडी नै, त्यसलाई त श्रीमती भन्दा त्यो पिओडीसँगै सुत्छ जस्तो लाग्छ मलाई त।
हो भने मलाई पनि कहिलेकाहीँ त्यस्तै नै लाग्छ। अनि दिदी अनि लिड एक्टरको बुढी हुन कस्तो हुँदो रहेछ?
लिड एक्टरको बुढी हुन त कस्तो रमाइलो हुने, अलिअलि इज्जत अलिअलि पैसा भनेर भन्नुहुन्थ्यो दया दाईको बुढीले।
ए
आफ्नो त अब बुढा रोल के हो के हो, साइड हो कि लिड हो कि
मलाई पनि त्यस्तै लाग्छ भने। अनि सुन्नु न दिदी, बिल हेर्नु।
बिल हेर्ने। अनि भन।
विजय दाईको कुरा गरौँ कि, विजय दाईको के कुरा चाहिँ तपाईँलाई एकदम पटक्कै मन पर्दैन दिदी?
अब यस्तो हो कि श्रीमती भएपछि त श्रीमानको केही कुरा नि मन पर्दैन, तर अब मलाई खास भन्दा चाहिँ उहाँको घुर्नी बानी मलाई पटक्कै मन पर्दैन।
छ्या, सुत्ने बेलामा त्यस्तो घुर्नुहुन्छ?
कहाँ सुत्ने बेला हुनु नि, यहाँ स्टेजमा नम्रताले घुरेर नि अलि राम्रो लुगा लाएर आइज न नम्रता भन्छु, मान्दिनँ, तनाव भइसक्यो मलाई त।
त्यही भने दुईटा दुईटा नम्रता छन्, कुन चाहिँ नम्रता?
त्यही भने अब लुगा लाउनेलाई त उहाँले हेर्दै हेर्नु नि।
तर ठिकै छ, बाहिर नलगे पनि गिफ्ट त दिनुभयो होला नि त।
अँ राम्रो गिफ्ट दिएको छ नि, ऊ बाहिर हिलोमा खेलिरहेको छ त गिफ्ट। मलाई त गिफ्ट भनेको टेन्सन हुन्छ अहिले त, तनाव छु नि।
अब विजय दाई त अलिकति सोझो नै हुनुहुन्छ नि त। अब सोझो भए पनि एउटा छोरा त जन्माए नि।
यस्तो हो कि बहिनी, अब छोरो छोरो जन्म त सोझै हुनु पऱ्यो नि त,
छ्या, दिदी के कुरा गर्नुभयो?
होइन के? अब यस्तो नि त, अब मातेर हिँडे मान्छेले त दुनियाँ घुम्दै हिँड्छ, दुनियाँ केटी घुमाउँदै हिँड्छ, छोरो जन्माउने मान्छे त सोझो व्यवहारिक मान्छे हो नि त, त्यो भन्नु खोजेको के।
ए
कस्तो हो फेरि सोझो मात्रै भएर होइन कि, त्यो बेलामा ठ्याक्क फेरि कोरोना पनि लाग्यो, अन्त हामी रुमबाट बाहिर निस्किनै पाएनौँ, अन्त अरू केही उपाय भएन नि।
त्यही त है दिदी,
बरु कोरोनामा तिम्रो चाहिँ भएन बच्चा?
कहाँ कोरोनामा त मलाई नै कोरोना भयो नि, अनि छेउमै आउन पाएन।
ओहो ल हेर भएको यो सबै कुरा छोडिदेऊ, बरु तिमी यहाँ तरकारी सर्कारी केलाएर आएर छौ, तिम्रो बुढा उत्सवलाई चाहिँ के मनपर्छ नि?
सागपात लिएर आउँछ, घाँसपात लिएर आउँछ, अस्ति त झन् सुक्खा पात लिएर आएर अब के गर्ने हो र यो भनेर त खानुपर्छ, राम्रो हुन्छ स्वास्थ्यको लागि भनेर भन्छ।
त्यही हरियोपरियो गर्ने भएर त हल्का बोका बोका रहेछ तिम्रो बुढा।
ए दिदी, हाम्रो छिमेकमा त नयाँ छिमेकीहरू आएको छन् नि, थाहा छ तपाईँलाई?
हजुर कहाँ कहाँ कता हुनुहुन्छ?
उता उता त्यो आँखा तरे हेरे जस्तो नगर्नु न, अलिकति बिस्तारै हेर्नु कि।
ओहो ए ल ल ल, ओहो त्यो निलो कोट लाउने हुनुहुन्छ नि, उहाँले त मान्छेलाई आफ्नो स्टेज बोलाउने, स्टुडियोमा बोलाउने, अनि रुवाउने, अनि रुवाउँदा रुवाउँदै गीत गा भन्ने। ए म्याकुरी हो कि होइन भन्दा, हो कि होइन?
ला त्यस्तो गर्नुहुन्छ?
डेन्जर, उहाँ त डेन्जर हो नि मान्छे त।
हरियो कोट लगाउने पनि आउनु भएको छ कि चुल्टी बान्ने दाइ?
ओहो त्यो चुल्टी पार्ने दाइ त डेन्जर छ, तँलाई थाहा छ? हाम्रा बुढाबुढीसँगै भेट्यो भने त फेरि छुट्याइदिन्छ नि बुढाले।
ए ला
उहाँ त एक नम्बरको डेन्जर हो नि, त्यसै चिप्लाउने अङ्कल भने हो।
दिदी जाउँ जाउँ जाउँ, यता यता त्यस्तो गर्नु हुँदैन रहेछ, जाउँ जाउँ जाउँ।
अब जाउँ जाउँ जाउँ, त्यही भएर जाउँ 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 ल जाउँ जाउँ जाउँ। कस्तो चकेट यार। आमै सारङ्गी अङ्कल, हजुर आमा,
त्यो मुखमै हाल्नु।
मैले त उहाँहरूलाई चिनेको छैन, नचिनेकोसँग त बोल्दिनँ म। रत्नपारको ऱ्यापर पनि त रहेछ यहाँ।
तँलाई स्कुल जान हतार भएन, भात खानु पर्दैन, कहाँ हराएको त?
म त ललिपप खाएर अगाइसकेँ।
अलि ज्ञान गुणका कुरा सिक भन्छु, अलि पढ भन्छु, केही छैन।
ज्ञान गुणका कुरा ल भन्नु नि त, ज्ञान गुणका कुरा म कसरी जन्मेको भन्नु त?
तँलाई भगवान्ले जन्मा हो कि बाबु? भगवान्ले।
ए समाते समाते, मैले झुट समाते, उहाँलाई सबै थाहा छ।
के थाहा छ तँलाई?
मैले सबै भिडियो हेरिसकेँ, मैले तपाईँको फोनमा सबै भिडियो हेरिसकेँ।
के भिडियो हेरिस्?
तपाईँको बेको भिडियो, त्यही बेबाट त म आएको होला नि।
जहिले हावा हावा कुरा मात्रै गर्छ। तर स्कुल जानु पर्दैन आज?
मम्मी मम्मी मम्मी
अनि त आज पनि स्कुल नजाने भइस् त?
नजाने, आज मेरो पेट दुख्छ।
अनि पेट चाहिँ किन दुख्छ तेरो फेरि?
अब तपाईँको पर्फर्मेन्स पचाउन नसकेर
जे पायो त्यही बोल्छ, काहीँ नपाएर।
हुन्छ नि त्यस्तो। म आफै नेपालको सिपेज हेरेको डायरी लायो,
त धेरै नयाँ नयाँ बाहना नबना त। त खुरुक्क स्कुल जान रेडी हो। अनि तेरो टाई चाहिँ खोइ फेरि?
टाई त अघि मानस अङ्कलले बाहिर माग्नुभयो, दिएँ मैले त।
किन?
प्यान्ट झन्लाई बाबु लिएन भन्नुभयो, दिएँ मैले। अङ्कल जाने बेला फिर्ता दिनु ल।
स्कुल बस आउने बेला भइसक्यो त खुरुक्क हिँड त, खुरुक्क रेडी होइन।
आज आउँदैन बस, आउँदैन आज।
किन आउँदैन?
बसको ड्राइभर त यही हुन्छ गिरिश बाबु। आज थाहा छ मम्मी तपाईँलाई, आज त स्कुलमा घन्टी पनि बज्दैन।
किन नि?
घन्टी बजाउने पाले दाइ त यही हुनुहुन्छ।
होइन, अनि डोङ चाहिँ कसरी पाले दाइ भए?
घन्टी कसरी बज्छ? रङ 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 रङ।
अनि गिरिश चाहिँ ड्राइभर कसरी भयो?
नेपाललाई यहाँसम्म चलाएर ल्याउने को
ल ल त स्कुल जान खुरुक्क रेडी होइन, स्कुल जान।
जान्न कि मम्मी? मैले आज सरले पिट्छु भनेको छ क्या।
किन पिट्छ तँलाई सरले?
हिजो क्लास वर्क दिँदाखेरि बाबाको नाम लेख भने मैले गिरिश बाबा लेख्थेँ। त सापकोटाको छोरा खतिवटा कसरी भइस् भन्नुभयो।
अनि तैँले मानसको नाम लेख्नु पर्थ्यो नि, किन गिरिश लेखिस् त?
मानस बाबाको नाम लेखायो भने एकचोटि, अनि बोलाएर लिएर आयो भने प्रिन्सिपलले, अनि लिएर गयो हो नि।
अनि लगिनस् त?
फोर्थ तल्लामा थियो प्रिन्सिपलको अफिस, उहाँ त अन्डरग्राउन्डमै बस्छु, म त अन्डरग्राउन्डमै बस्छु, जाँदै जानु भएन। तनाव भयो, तनाव।
तेरिका त यो बाउसाको कुरा छोड त, अब आफै ऱ्यापर बन त,
कुन ऱ्यापर बनाउँ मम्मी म?
साकार जस्तो बन।
त्यसै फोन किनिदिनु नि त।
अनि फोन चाहिँ किन चाहियो तँलाई?
अब फोनमा लाइभ गरेर मुख नछाडी कसरी साकर बन्ने त?
त्यसो भए त भिटेन जस्तो ऱ्यापर बन।
भिटनमा ऱ्यापर बन्यो भने त सबले गाली गर्छ, सरले गाली गर्नुहुन्छ।
अनि सरले चाहिँ किन गाली गर्छन् भिटेन जस्तो बन्यो भने?
अब भिटेनको गाना गाएपछि बिहानै चुरोट, दिउँसै चुरोट, बेलुका चुरोट भन्नुपर्छ, अनि सरले गाली गर्नुहुन्छ।
अनि तैँले केही भनिनस् त?
भने नि मैले, खाएँ त खाएँ, आफ्नै बाउको गाजा खाएँ भन्दै मैले।
कति भन्छु गिरिश बाबाको गाँजा चोरेर नखा भनेर फेरि।
कस्तो मजा आउँछ।
त एउटा कुरा भन् त, मैले तँलाई जन्माएको कि तैँले मलाई जन्माएको? त मभन्दा ठुलो कुरा कसरी गर्छस्?
यस्तो हो क्या मम्मी, जसरी गिरिश बाबाको भ्लगबाट भिटेन आएर भिटेन गिरिश बाबाभन्दा ठुलो भयो नि, त्यसरी सिम्पल छ क्या।
हेर बाबु, त अब पढाइ सढाइ गरेर केही नगरे खाने नभइस् त।
वाह हो।
त अब किर्तिपुरको डाँडामा गएर ल्यापटप लगेर बस्छ।
बिहान भर्खर मटन खाएको, अब अहिले बेलुका आएर गोगन थापा जस्तो कुरा गर्न थाल्छ नि।
झन् त्यत्रो लाख लाख कमाउने आइडिया दिइरहेछन्, साइड हान्छस्।
यस्तो हो क्या मम्मी, अब म मेसीलाई भेट्ने हो नि। मेसीलाई भेट्ने, मेसीलाई भेट्ने, मेसीलाई भेट्ने।
कसरी भेट्छस् त मेस्सीलाई?
मेसी गोट भन्ने थाहा पाउने बित्तिकै गगन थापाले नेपाल ल्याउने नि त मेसीलाई।
त एउटा कुरा थाहा पाइराख, मेस्सी कि रोनाल्डो भन्ने काण्डमा गगन थापाको कुनै पनि हात छैन दूर दूरसम्म।
हो र? किन मम्मी?
किनकि गगन थापाको डिक्सनरीमा काहीँ पनि गड छैन।
हावा कुरा मम्मी, त्यो ल्यापटप लिएर मात्रै पैसा आउँछ त, त्यो ब्याट घुमाउनेले नि त पैसा कमाइरहेछ नि त्यहाँ।
ब्याट घुमाउनेले मात्रै होइन, सारङ्गी बजाउनेले पनि त पैसा कमाइरहेछन्।
सारङ्गी बजाउने बोक्नेले केही पैसा पाएको छैन, त्यो त बोकाउनेले मात्रै पैसा पाएको। उहाँ सारङ्गी बोक्ने मान्छे त 100 रुपियाँ त नभएर पार्किङ त बाहिर बाटोमा गर्छ। ए यो कुरा छोडिदिउँ क्या मम्मी, बरु घुम्न जाउँ न, आज सबैजना छुट्टी छ क्या, घुम्न जाउँ न। म त घुम्न जाने, स्कुल नजाने, म त स्कुल नजाने।
म आज। सही हो। म मात्रै एलियन भन्ने थिएँ, यहाँ त पहिले दुईजना आएर बसिरहनु भएको रहेछ त। अब गौरी दिजु कसरी एलियन भने होला? यत्रो मुभी इन्डस्ट्रीमा यत्तिका वर्षसम्म बस्नलाई त मान्छे कहाँ हुन्छ, एलियन नै हुनु पऱ्यो नि। विजय दाई कहाँबाट एलियन? अनुहार हेरेर भने होइन मैले। अब नेपाली मुभी इन्डस्ट्रीबाट एउटै फिल्मबाट त्यत्रो चाहिँ आधा अरब निकाल्नलाई त एलियन हुनु परेन।
परेन। अनि
म त यहाँ मात्रै भने यहाँ पनि दुइटा एलियन हुने रहेछ फेरि। यस्तो राम्रो गीत गाउनलाई त एलियन नै हुनु पऱ्यो नि।
पर्यो।
यहाँ चाहिँ नेपालीहरू हुने रहेछ, ठिकठाकै बजाउनु। यहाँ त गधाहरू नै रहेछ ल। यो फेरि कस्तो, यो पृथ्वीमा एकदम अनौठो चिज आउने बित्तिकै यो युट्युबहरू चाहिँ दौडा दौड गरेर इन्टरभ्यू लिन आइहाल्यो।
एक्सक्युज मी दाइ, एलियन भनेको तपाईँ नै हो?
हजुर, अब यसो लुगामा आउनु त एलियन त होला नि, अरू कसले गर्छ यस्तो लुगा?
हामीले लगाउँछौँ, हामी टिकटकरले जस्तो लुगा पनि लगाउँछौँ।
यो टिकटकरले 1000 वर्ष अगाडि हामीले पृथ्वीमा आएर बाँदरलाई मान्छे बनाएको, यिनीहरूले बिस्तारै मान्छेलाई बाँदर बनाउँदैछन्। अझ कमेन्ट सेक्सनमा त यति धेरै बाँदर हुन्छ नि।
बाँदर भएको भए त पुच्छर हुन्छ त होइन र?
यस्तो हो क्या, जे चिजको प्रयोग हुँदैन त्यो बिस्तारै हराउँदै जान्छ क्या। अब बिस्तारै 2-4 वर्षमा तिम्रो टाउको पनि हराउँछ।
भनेपछि काम नलाग्ने कुरा सबै हट्छ।
काम नलाग्ने कुरा त सबै हटिहाल्छ नि। अब यो प्रोग्रामबाट मलाई नै हटाउँछ, मेरो कामै छैन।
त्यस्तो कुरा नभन्नु न त। अनि तपाईँ नाङ्गै चाहिँ किन आउनु भएको?
अब यस्तो क्या, हाम्रो मङ्गल ग्रहमा लुगै लाउँदैनौँ
लाज हुँदैन?
होइन, मुख त छोप्ने गरेको छ नि। अब मुख र लाजमा एउटा छोपे भइगयो नि होइन।
अनि मङ्गल ग्रह त खाली छ भन्छन् त,
पृथ्वी पनि त खाली छ भन्थ्यो मेरो साथीले।
उहाँ चाहिँ कहाँ आउनुभएको थियो र?
यस्तो हो, नम्रताको त्यो नम्बरी सुन भन्ने मुभी लगाएर रहेछ, सिनेमा हलमा गएको, पृथ्वी नै खाली छ भन्दै आउनु माथि त।
अनि मङ्गल ग्रहमा त पानी पनि पाउँदैन भन्छन् त,
मङ्गल ग्रहमा पानी छैन नि, त्यही भएर त प्याक लाउन ठमे लाउनुपर्छ, गाह्रो छ नि हामीलाई पनि।
अनि यहाँ आएको बेला पानी लगे हुँदैन?
मङ्गल ग्रहमा पानी इलिगल छ क्या।
त्यही भएर नभेट्टाएको होला।
हो। अब तर मैले एउटा नयाँ तरकिब लाउँदैछु नि, नेपालबाट दुईजना नेता लाउँदैछु मैले, एयरपोर्टबाट सुन पास गर्न सक्ने नेताहरू। अब त्यहाँ मङ्गलमा पनि पानी पास गर्छन् कि?
नेताहरू त दुईजना मात्रै होइन कि दाइ, तपाईँ सबै लगेर जानु, कामै छैन।
ए म्याडम, म एलियन हो क्या, महानगर थोडी हो सबै फोहोर सफा गर्न।
ल तपाईँ एलियन नै हो, तपाईँमा के पावर छ त्यो भन्नु न। ल
ममा धेरै पावर छ, तर तिमीले भन्नुपर्दा चाहिँ मैले मान्छेको नारी छामेर के सोचिरहेको छु के हुँदैछ सबै भनिदिन्छु नि म त फेरि।
ल भन्नु नि त मेरो नारी समाते।
ल पक्कै त। छि, यो त फ्यामिली सो हो, के सोचिरह यार। ल ल ल ल्याउ ल्याउ ल ल्याउ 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 ल्याउ।
नजिस्किनु न दाइ।
तिमीले माग्ने राजा भन्ने मुभी साइन गरेर छ होइन?
हो हो हो,
ल ठिक छ, अब अर्को एउटा मुभी नै आउँदैछ तिम्रो बाटोमा, हरिबहादुरको जुत्ता।
कुन चाहिँ? त्यसमा चाहिँ हिरोनी साइन गराइसक्यो।
चिन्ता नगर न, हरिबहादुरको जुत्तामा जुत्ताको रोल अझै बाँकी छ के।
जुत्ताको रोल रे अब।
त्यो कुरा छोडौँ दाइ, तपाईँ पृथ्वीमा पहिलोचोटि कहिले आउनु भएको थियो?
म पृथ्वीमा आउँदाखेरि म 1000 वर्ष अगाडि आएको थिएँ।
त्यति बेला पृथ्वी कस्तो थियो?
पृथ्वी अलिक खाली खाली थियो, अनि ठाउँ ठाउँमा गौरी दिदीले वृक्षारोपण गर्दै हुनुहुन्थ्यो।
गौरी दिदी त्यस्तो पुरानो हो?
ल, त्यो सूर्यबाट पृथ्वी र गौरी दिदी सँगै छुट्टै हो क्या।
फुल मार्क्स, फुल मार्क्स आउने भयो।
तपाईँलाई यो पृथ्वीमा मान्छेहरूको के कुरा मन पर्यो?
मलाई यो पृथ्वीमा खासै मान्छेहरू चाहिँ मन परेन, तर यो मान्छेहरूले बनाएको दुई चारवटा कुरा चाहिँ मन पर्यो मलाई।
के कुराहरू?
मलाई यो श्रीकेशको तेल चाहिँ एकदम मन पर्यो। त्यसपछि मलाई बाल्ट्राको इलेक्ट्रोनिक्स पनि दामी लाग्यो। गरिमा विकास ब्याङ्कको सर्भिस कति राम्रो। अनि त्यसपछि उत्पलाको खाना पनि कति मिठो। अरू त झन् आइनाको मेकअप त कति खतरा, एलियन भनेको किसगन्ती बनाएर पठाइदियो।
तिनीहरूको चाहिँ के कुरा मन पर्यो? के कुरा?
यस्तो हो क्या, उहाँहरू स्पोन्सर हो क्या, उहाँहरूको म पैसा दिएको मन पऱ्यो मलाई त।
अनि के कुरा चाहिँ मन परेन?
मलाई मान्छेहरूको बानी मन परेन नि।
किन?
त्यत्रो स्पोन्सरबाट पैसा आउँदा नि हाम्रो पेचेक चाहिँ ढिला गर्ने, हाम्रो यो बिकेको बानी नै मन परेन मलाई।
एलियनलाई पैसा किन चाहियो?
अब यी लुगा किन्न पऱ्यो नि, हेर्नु नि नाङ्गा हेरेको छु म यहाँ, रेडियोले यहाँ लाज छोप्नु परेको छ।
त्यो कुरा सबै छोड्नुहोस्, तपाईँले पृथ्वीको बारेमा के के कुरा थाहा छ त्यो भन्नु न।
मलाई पृथ्वीको बारेमा धेरै कुरा चाहिँ थाहा छैन, तर त्यो म्याकुरीले चाहिँ पिटा खाएर नेसनल टिममा रोक्यो भन्ने थाहा छ मलाई।
कसरी कसरी थाहा पाउनुभयो?
अब हप्तै पछि त्यही कुरा गरिरहेको छ, अन्त थाहा हुँदैन त।
ए त्यसो भएपछि त सुन्दरले पिओडी नपाउँदा रिसाएको कुरा पनि थाहा होला नि।
ए सुन्दरले पिउडी पाएको, हिमेशलाई कुकुर भने, नम्रताको होसिङ बर्बाद, नम्रताको फिल्म नचले हुँदा हुँदा प्रोसेस पाण्डेले बेला बेला आएर डिस्टर्ब गर्ने पनि थाहा छ मलाई, सबै थाहा छ।
ए भनेपछि तपाईँको मङ्गल ग्रहतिर पनि हाम्रो कमेडी दरबार हेर्छन्।
अहिले त कमेडी दरबार पुरै ब्रह्माण्डमा फैलिएको छ नि। अब तपाईँहरूलाई तपाईँको टिमलाई मङ्गल ग्रहको टुर लाने प्लान छ।
मङ्गल ग्रह
अब अक्सिजन मिल्ने बित्तिकै भइहाल्छ।
त्यसो भए एलियनजी एउटा कुरा सुन्नु न, त्यसो भएपछि यो नम्रता सापकोटाको रङ्गी भन्ने मुभी छ नि, त्यो पनि त्यहीँ चलाइदिनु न।
भन्नु न भन्नु। अँ सही सही सही, ठिक।
त्यही चलाइदिनु।
मङ्गल ग्रहमै प्रिमियर गर्नुपर्छ, त्यहाँ त पानी पनि छैन, डुब्दा पनि डुब्दैन। ठिक ठिक।
अब एलियनले टुर लाने भएपछि म त रेडी भएर आउँछु ल।
ओहो, मैले त मान्छे रेडी भएको अहिलेसम्म हेरेकै छैन, एकचोटि हेर्नु पऱ्यो है।